एसटीएनएम अस्पतालले लिफ्ट घटनाबारे दिए स्पष्टीकरण, जनतालाई सुरक्षा र सेवाको आश्वासन। एसटीएनएम अस्पतालले सामाजिक सञ्जाल प्रयोगकर्ता ओङ्दी लेप्चाले सेयर गरेको भाइरल भिडियोले उठाएको सार्वजनिक चासोको जवाफमा आधिकारिक स्पष्टीकरण जारी गरेको छ। उक्त भिडियोमा अस्पतालको लिफ्ट काम नगरेको दावी गरेको थियो, जसले व्यापक ध्यान आकर्षण गरिएको थियो। अस्पताल प्रशासनले तत्काल अनुसन्धान गरी यो विषयलाई सम्बोधन गरेको छ। स्वास्थ्य विभागको प्रेस विज्ञप्ति अनुसार सम्बन्धित लिफ्ट पूर्ण रूपमा कार्यरत थियो र केही मिनटका लागि मात्र अस्थायी रूपमा रोकिएको थियो। अस्पताल प्रशासनले जनाए अनुसार लिफ्ट सञ्चालक कर्मचारी व्यक्तिगत अस्पतालीन कारणले केही समयका लागि अनुपस्थित भएका थिए। सार्वजनिक सुरक्षालाई ध्यानमा राख्दै अस्पतालको नीति अनुसार लिफ्ट अनुपस्थित अवस्थामा सञ्चालन नहुने भएकोले यो निर्णय लिएको थियो, ताकि सम्भावित दुरुपयोग वा आपतकालीन जोखिमबाट बाँच्न सकियोस्। पारदर्शिता कायम राख्न र स्पष्टता प्रदान गर्न अस्पतालले पछि एक फलोअप भिडियो जारी गरेको छ, जसमा लिफ्ट सामान्य रूपमा सञ्चालन भइरहेको र बिरामी तथा आगन्तुकहरूलाई सेवा प्रदान गरिरहेको देखाएको छ। अस्पतालका अधिकारीहरूले कुनै पनि प्राविधिक खराबी नभएको र अस्थायी रोकाइको केही मिनटमै सेवा सुचारू भएको बताएका छन्। हामीले जनताले देखाएको चासोको हृदयदेखि कदर गर्छौं। एसटीएनएम अस्पतालमा हाम्रा बिरामी र तिनका परिवारको सुरक्षा, सुविधा र विश्वास हाम्रो पहिलो प्राथमिकता हो, विज्ञप्तिमा उल्लेख गरिएको छ।